टोपी त त्यो चाहिँ लगाइरहेको टोपी राम्रो।
ल हामी चाहिँ ताली पड्काउँ है। टोपी चाहिँ ठ्याक्कै नापेर छ है सर।
यसपछि आदरणीय
सिन्धुली जिल्लाको खुर्कोटमा जन्मिएका अमर शहीद ऋषिराज देवकोटा आजादको 44औं स्मृति दिवसको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय उपाध्यक्ष गुरु बरालको प्रमुख आतिथ्यतामा सिन्धुली जिल्लाको भिमानमा रहेको शालिगमा माल्य अर्पण गर्दै आजको 44औं स्मृति दिवस जिल्लाभित्र रहेका 9वटा स्थानीय तहका अध्यक्ष तथा पार्टीका अग्रज व्यक्तित्वहरू, कमलामाई नगरपालिका आसपासमा रहनुभएका नेकपा एमालेका कार्यकर्ताहरू र नेकपा एमाले जिल्ला कमिटीका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूको उपस्थितिमा यस सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 12 नम्बर वार्ड भिमानमा आज कार्यक्रम हुन गइरहेको छ।
इन्चार्ज कमरेड लगायत सम्पूर्ण उपस्थित कमरेडहरू, आज हामी ऋषिराज देवकोटा आजादको भएका छौँ। आजभन्दा झन्डै 44 वर्ष अगाडि 2037 साल फागुन 12 गतेका दिन यही बाँसखोला अलि पर जङ्गलमा लगेर कमरेड आजाद ऋषिराज देवकोटाको हत्या गरिएको थियो। आज हामी त्यही स्मृतिमा यहाँ कार्यक्रम गर्दैछौँ र यो कार्यक्रम औपचारिक रूपमा भित्र हुने हुँदा यो सन्दर्भमा र त्यसपछि इन्चार्ज कमरेड लगायत सम्पूर्ण केन्द्रीय सदस्य, बागमती प्रदेश कमिटी सदस्यहरू, जिल्लाका नेतृत्व पदाधिकारी लगायत सम्पूर्ण कमरेडहरूलाई पालै पालो सङ्कल्प र फुल पुष्पगुच्छ चढाइदिन हुन आग्रह।
देशका अमर शहीद ऋषिराज देवकोटाको 44औं स्मृति दिवसको सन्दर्भमा नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले माल्यार्पण गर्नुभएको छ भने त्यसैगरी केन्द्रीय सदस्य तथा सिन्धुली जिल्ला इन्चार्ज मनोजजङ थापा पनि उक्त शालिगमा माल्य अर्पण गर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यो ऋषिराज देवकोटा आजादको यो शालिगमा आज 44औं स्मृति दिवसको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य कमलजङ राई, त्यसैगरी केन्द्रीय सदस्य उमा कोइराला, यसैगरी सिन्धुली जिल्लाका सल्लाहकार समितिका संयोजक आदरणीय फाल्गुनी शर्माले पनि माल्यार्पण गर्नुभएको छ। यसैगरी प्रदेश कमिटीका सदस्यहरू, सिन्धुली जिल्लाका पार्टी अध्यक्ष महेन्द्रदेव श्रेष्ठ लगायतका सम्पूर्ण नेता कमरेडहरूले माल्यार्पण गर्नुभएको थियो।
आज शहीद ऋषिराज देवकोटा आजादको स्मृति कार्यक्रम, 44औं स्मृति कार्यक्रम सँगसँगै आज यहाँ अग्रज सम्मान कार्यक्रम पनि हामीले राखेका छौँ। नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट उहाँकै सम्मान सँगसँगै नेपाली कम्युनिस्ट आन्दोलनलाई आफ्नो जीवनलाई निरन्तर अहोरात्र लागि परिरहनुभएका जीवनमा त्यस्ता अग्रज कमरेडहरूको पनि यहाँ सम्मान अध्यक्ष कमरेड महेन्द्र देव श्रेष्ठजीलाई अध्यक्षता गरिदिन हुन अनुरोध गर्दछु। त्यसपछि आजका प्रमुख अतिथि कमरेड नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष गुरु बरालजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमालेका केन्द्रीय सदस्य साथै जिल्ला सिन्धुलीका इन्चार्ज कमरेड मनोज जङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य कमरेड विषमलाल अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कमरेड कमलजङ राई केन्द्रीय सदस्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कमरेड उमा कोइराला केन्द्रीय सदस्य कमरेडलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कमरेड निरु दर्लामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमको स्वागत मन्तव्य उपाध्यक्ष कर्ण घिसिङबाट गर्नुभएको थियो।
नेकपा एमाले
केन्द्रीय कमिटीका उपाध्यक्ष आदरणीय ध्रुव बराल, यो कार्यक्रमका अतिथि नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य सिन्धुली जिल्ला इन्चार्ज कमरेड मनोजजङ थापाज्यू, एमाले केन्द्रीय कमिटीका सदस्य।
शहीद ऋषिराज देवकोटा आजादको 44औं स्मृति दिवसको सन्दर्भमा नेकपा एमालेका उपाध्यक्ष कर्ण घिसिङले सान्दर्भिक भनाइहरूसहित उहाँको सम्झनामा केही कुराहरू यसरी राख्नुभएको थियो।
विमान सुनसानै भयो उहाँलाई पक्रिँदाखेरि, तर विगतमा दुईचोटि उहाँलाई जनताले खोसेर प्रहरीको हातबाट उम्काएको थियो, तर म उहाँलाई गोली हान्न सक्दिनँ भनिसकेपछि यहाँको इन्चार्ज एउटा हल्दार थियो तराईवासीका, उनले राइफल खोसेर उहाँलाई गोली प्रहार गरेको भन्ने खालको कुरा छ। उहाँले हामीलाई त्यतिखेर मेरो दाईहरूसँग उहाँले कुरा गर्नुभएको थियो, यसरी मार्यो आज।
शहीद ऋषिराज देवकोटाको हत्याको सन्दर्भमा कमरेड रञ्जना माझीले यसरी उहाँको कुराहरू जानकारी गराउनु भएको थियो। उक्त सन्दर्भ यस्तो रहेको छ।
भोलिपल्ट गएको अल्लै रगत छ, चुरोटका ठुटाहरू छन्, बुटका डामहरू छन्, आगो बालेको छ, खरानी छ र यत्रो टुक्रा एउटा हड्डीको टुक्रा छ भनेर चाहिँ हामीले त्यो रिपोर्ट गऱ्यौँ पार्टीलाई। र ल त्यसो भनेदेखि चाहिँ उहाँ भाग्न सफल हुनु भएन, मार्न त नपर्ने हो भनेर यसरी चाहिँ हामीले त्यो खबर पार्टीमा सुनायौँ। मारिसकेका थिए। डराएर अरू चाहिँ हाम्रो पञ्चायती व्यवस्थाको विरुद्धमा लाग्दैनन् भनेर त्यो त्रासपूर्ण वातावरणको सिर्जना गर्नको लागि अरू पनि नलागुन् भनेर। त्यस्तै ऋषि देवकोटा मात्रै होइन, दुर्गा सुवेदी, रजन मगरलाई पनि यहाँ मारियो पञ्चायतको विरुद्धमा लाग्दाखेरि।
स्मृति सभाका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमालेका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष कमरेड गुरु बराल, केन्द्रीय समिति अगाडि बढ्न प्रण गर्नको निम्ति यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा पार्टीको केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्छु। सर्वप्रथम आज हामी दलबहादुर रञ्जन मगर, दुर्गा सुवेदीलाई पनि हामी सम्झना गर्दैछौँ। यो सम्झनाको आजको यो दिनमा उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण।
मलाई त्यो प्रमाणपत्र जति त्यता ल्याइदिनु पर्ने हुन्छ होला एकजना। प्रमाणपत्र शिक्षक क्षेत्रबाट आउनुभएका आदरणीय गुरुहरू पनि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी सिन्धुली सम्मान पत्र 12 फाल्गुन 2081 कमरेड फाल्गुनी शर्मा, कमलामाई नगरपालिका 5 सिन्धुली। सिन्धुली जिल्ला भूगोलमा क्रियाशील रहेर सामाजिक जागरण, मानव अधिकार प्रवर्धन र राजनीतिक परिवर्तनमा तपाईले पुर्याउनु भएको योगदान अतुलनीय रहेको छ। तपाईले सामाजिक परिवर्तन र कम्युनिस्ट आन्दोलनको यात्रामा अनवरत रूपमा निर्वाह गर्नुभएको भूमिकाप्रति नेकपा एमाले सिन्धुली उच्च सम्मान र कदर गर्दछ। राजनीतिक परिवर्तनका लागि क्रियाशील रहँदा भोग्नु परेका तमाम कठिनाई र चुनौतीबाट अविचलित रही निरन्तर नेपालको कम्युनिस्ट आन्दोलनमा सक्रिय तपाईलाई नेपाली कम्युनिस्ट आन्दोलनका मूर्धन्य व्यक्तित्व एवं शहीद ऋषिराज देवकोटा आजादको 44औं स्मृति दिवसको अवसरमा कम्युनिस्ट आन्दोलन योद्धाको रूपमा सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। तपाईबाट सामाजिक परिवर्तनको यात्रामा थप योगदान हुने विश्वाससहित सुस्वास्थ्य, दीर्घायु र अतिथि कमरेड टोपी पनि
टोपी त त्यो चाहिँ लाइरा टोपी राम्रो।
ल हामी चाहिँ ताली पढाउँ है।
ठ्याक्कै नापेर छ है सर।
यसपछि आदरणीय अग्रज कमरेड कृष्ण प्रसाद ढकालजीलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन प्रमुख अतिथिबाट आग्रह गर्दछु।
त्यो लड्नलाई आफू लड्या हुँदा यस्तो डर लाग्यो, म झरे झरे
यसपछि कमरेड विष्णु राई, हरिहरपुर गढी गाउँपालिका 2 सिन्धुली। विष्णु राई, अब यसलाई यदि उहाँहरू उपस्थित यो लिएर कुनै कार्यक्रममा हस्तान्तरण गराइदिनु भए पनि हुन्छ कि जस्तो मलाई लाग्छ, होइन? यहीँ हुनुहुनेहरू के आउनु। त्यस्तै एमबहादुर खड्का, दुधौली नगरपालिका 8 सिन्धुली।
पोस्टमा काजीमान, पोस्टमा काजीमान
एमबहादुर खड्का, दुधौली नगरपालिका 8 सिन्धुली। यदि सम्बन्धित व्यक्तित्व यहाँ हुनुहुन्न भने प्रतिनिधिको रूपमा पनि उपस्थित भइदिनु हुन अनुरोध गर्छु।
हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ।
हुनुहुन्छ। टोपी हाल्ने अब अझ यो ठिक छ
कमरेड जयलाल राई, हरिहरपुर गढी गाउँपालिका।
पार्टीको क्या
के हाम्रो जेलमा
हाम्रै जेल भनेर भनौँ न। फाल्गुन सरसँग भिजिट गऱ्यो, व्यङ्ग्य गर्यो,
कमरेड कोङ्गान लामा, घ्याङले गाउँपालिका 2 सिन्धुली। कोङ्गान लामा
व्यङ्ग्य गर्ने
ए मलाई भन्दा
उहाँ
अनि त सिक्नु पऱ्यो नि, कहाँ शुद्ध मगर भएर बसेर भन्दा
यदि
होइन। मगरले पनि जान्दा, मगर त धेरै बाटो
कमरेड जित बहादुर परियार, सुनकोशी गाउँपालिका 1 सिन्धुली।
बुवा एकछिन एकछिन, उहाँलाई पनि ठिक गर्नु छैन है, उहाँलाई पनि त ठिक हो नि। राम्रो साट्नु पर्यो,
गोकर्ण भुजेल कमरेड एकछिन।
सानो ठिक होला र त्यो हुँदैन नि क्या।
ताली पड्काउनु, ताली।
उहाँ पनि सम्मानितै भयो।
के
पड्काइरहेको।
राष्ट्रपति आयो पड्का पड्का भनेर एकचोटि
कमरेड प्रताप सिंह वाइबा, मरिड गाउँपालिका 6 सिन्धुली। उहाँ बिरामी भएर यहाँ उपस्थित हुन सक्नु भएको छैन। वाइबा।
लालध्वज वाइबा कहाँको
दिलीप सुनुवार, घ्याङले गाउँपालिका 1 सिन्धुली।
अन्त बा नै छोरो त भनौँ पछि
यादव राज कोइराला, कमरेड यादव राज।
गाउँ कमिटीको अध्यक्ष, गाउँ कमिटीको अध्यक्ष जाने, गाउँ कमिटीको अध्यक्ष लिने
तीर्थराज पहाडी, फिक्कल गाउँपालिका 2 सिन्धुली।
उहाँहरूलाई एक एकवटा पुस्तक।
मक्कर मगर, फिक्कल गाउँपालिका 4 सिन्धुली।
मकर मगर टिक्कल। ए गोकर्णजी,
यता फोटो।
यो यादवराज कोइराला दुधौलीको र त्यहीँ दुधौली नगर कमिटीका अध्यक्षले लिएर जाने कुरो भएको छ कमरेड टेकराज अधिकारी।
टिकट चाहिँ लगाइदिउँ न कमरेडलाई।
मैले यहाँ पटेलजीले त्यही
दाइ।
योलाई लगाइदिनु त हौ पाल्छन् नि, यसलाई लगाइदिनु।
अलि यहाँ भयो।
केन्द्रीय सदस्य तथा सिन्धुली इन्चार्ज मनोज लगायत सबै पार्टीका केन्द्रीय सदस्यहरू, पार्टीका प्रदेश कमिटीका कमरेडहरू, पार्टीका सल्लाहकार परिषदका अध्यक्ष लगायत तपाईहरू कल्पना गर्नुहोस्, उहाँले नजिकका जिल्लाहरूमा आफ्नो प्रभावलाई विस्तार गर्नुभयो। सँगसँगै तात्कालिक भारत प्रवासमा तात्कालिक कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयमा आफ्नो सम्पूर्ण परिवारलाई समेत लगेर उहाँले आन्दोलनको रक्षा हेतु काम गर्नुभयो।
देखाउनु भएको गन्तव्यतिर हामी हिँडिरहेका छौँ। बाँकी कार्यभारलाई हामीले पुरा गर्ने सङ्कल्प हामीले लिनुपर्दछ। त्यो सङ्कल्पको दिन हो आज। र म यति भन्दै आजको यस कार्यक्रमलाई अन्त्य आफ्नो मन्तव्यसहित अन्त्य गरिदिनका निम्ति अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेडलाई आग्रह गर्दछु। साथै म पनि बिदा हुन चाहन्छु र कमरेड आजाद अमर रहन्। धन्यवाद।
शहीद आजादको यो 44औं स्मृति सभाका प्रमुख अतिथि हाम्रो प्यारो पार्टी नेकपा एमालेका श्रद्धेय उपाध्यक्ष कामरेड, पार्टी जिल्ला सिन्धुलीका केन्द्रीय सदस्य कामरेड, पार्टीका उपस्थित आदरणीय केन्द्रीय सदस्यका नेता कामरेडहरू सबैमा म नेपाल कम्युनिस्ट पार्टी एमाले सिन्धुलीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय कामरेडहरू, न्याय, समानता, स्वतन्त्रता र नागरिक अधिकारको लागि आजादले आफ्नो जीवन आहुति गर्नुभयो, जसको बावजुद आज हामीले नागरिक अधिकार र लोकतन्त्र हाम्रो कोल्टामा प्राप्त गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी सिन्धुलीको इतिहासलाई हामीले आत्मसात गर्दा हाम्रा अग्रजहरूको त्याग, तपस्या, बलिदान र योगदानले सिर्जित नेकपा एमाले आज हाम्रो कोल्टामा छ। तपाईँ सम्मानित व्यक्तिहरूले आफ्नो उर्वर समय यो पार्टीलाई सिर्जित गर्दै यो तहसम्म ल्याउने जुन तपाईहरूले काम गर्नुभयो, तपाईहरूले देखाउनु भएको, तपाईहरूले निर्माण गर्नुभएको, तपाईहरूले यो ठाउँसम्म ल्याइदिनु भएको नेकपा एमालेलाई हामी समृद्ध बनाउनेछौँ, जनताको बिचमा लोकप्रिय पार्टी बनाउनेछौँ। तपाईहरूले प्रण गर्नुभएको कामलाई हामी पुरा गर्नेछौँ। तपाईहरूले देखाउनु भएको बाटोलाई कामरेडहरूलाई म पार्टी जिल्ला कमिटीको तर्फबाट यहाँहरूले देखाउनु भएको बाटोलाई व्यक्त गर्न चाहन्छु। आदरणीय अग्रज कामरेडहरू, योगदान गर्नुभएको छ। हामीले चाहँदा चाहँदै धेरै कामरेडहरूलाई सम्मान गर्न बाँकी नै छ र यहाँ रञ्जना कामरेडले भन्नुभएको छ र अग्रज कामरेडहरू धेरै छुट्नु भएको छ। यो अभियान, यो कामलाई हामी निरन्तरता दिनेछौँ र पालिका कमिटीमा पनि साथीहरूले यो अभ्यासलाई अनुसरण गर्नुहुनेछ, वडाहरूमा नि अनुसरण गर्नुहुनेछ। बद्री देवकोटा, उद्धव दाहालहरू जस्ता अग्रज व्यक्तित्वहरू धेरै छुट्नु भएको छ। उहाँहरूलाई आगामी कार्यक्रमहरूमा हामी सम्मान गर्ने कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। आदरणीय कामरेडहरू, हामीले यो शालिगको चाहिँ घेराबेरामा रङरोगन गरेर हामीले अतिरिक्त क्रियाकलाप गर्ने जुन जमर्को गऱ्यौँ, त्यसलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सिन्धुलीले सहयोग गरेको छ। म पार्टीको तर्फबाट नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सिन्धुलीलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अघि प्रमुख अतिथिले भनी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो बाटोमा हिँड्ने हाम्रा पार्टीका अग्रज नेताहरूले अगाडि गाडी राखेर, भुइँमा टोपी राखेर, मुठी कसेर तपाईँको चाहिँ श्रद्धाले तपाईँको यो जमिनलाई ढोगेर जानुहुन्छ। हामी यो कार्यक्रममा प्रण गर्न चाहन्छौँ, आगामी स्थानीय तहमा हामीले हाम्रो इज्जत र गौरवलाई, हाम्रो शहीदले बगाएको रगतलाई साँची राखेर यो वडा जित्ने र कमलामाई नगरपालिका र सबै तहहरूमा हामी जित्ने प्रण गर्नुपर्छ। साथीहरू, यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हामीले 44औं स्मृति सभा आजादको यहाँ मनायौँ। म भन्न चाहन्छु, हामी पार्टी जिल्ला कार्यालय व्यवस्थित बनाउने काम गरिरहेका छौँ। श्रद्धेय उपाध्यक्ष कामरेडले चाहिँ पार्टी कार्यालयमा जाँदा हाम्रो त्यो मञ्चको डिजाइनको कुरा पनि हामीलाई उहाँले भन्नुभएको थियो। यसरी डिजाइन गर्दा सबैतिरबाट देखिन्छ, बोलेको वक्ताले बोलेको सबै कुरा सुनिन्छ भनेर हामीलाई सुझाव दिने अतिथि हामीले आज प्रमुख अतिथि हाम्रो उपाध्यक्ष यहाँ पाएका छौँ। हामी हाम्रो पार्टी कार्यालयलाई सुव्यवस्थित बनाएर अगाडि बढाउने प्रयत्नमा छौँ र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, हाम्रो पार्टी कार्यालयको नाम आजाद स्मृति भवन हामीले राखेका छौँ। 44 स्मृति दिवस हामीले यहाँ मनायौँ। 45औं आजाद स्मृति दिवस आजादको शालिग हाम्रो पार्टी कार्यालयको प्राङ्गणमा बनाएर हामी गर्ने कुरा तपाईँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। र अग्रज कामरेडहरूलाई इज्जत र गौरवले तपाईँहरूले निर्माण गरेको यो पार्टी जनताको बिचमा लोकप्रिय बनाउने, जनमतको आधारमा पहिलो पार्टी बनाउने, तपाईँहरूको त्याग तपस्या बलिदानले यो सिर्जित पार्टीलाई शिर ठाडो पारेर अगाडि हिँड्ने र जनमतको साथ खुसी नेपाली समृद्ध नेपाल बनाउने हाम्रो पार्टीको जुन लक्ष्य छ त्यसलाई पुरा गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आज हाम्रो यो कार्यक्रममा 44 आजाद स्मृति दिवसलाई सम्बोधन गर्न हाम्रो पार्टीको श्रद्धेय उपाध्यक्ष हामीले प्राप्त गरेका छौँ प्रमुख अतिथिको रूपमा र पार्टी केन्द्रका सम्पूर्ण केन्द्रीय सदस्य कामरेडहरू र सम्मानित अग्रज व्यक्तित्वहरूप्रति फेरि पनि सम्मान व्यक्त गर्दै शहीद आजादप्रति श्रद्धा सुमन अर्पण गर्दै यो 44औं आजाद स्मृति दिवस सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।